तपाईँले त आफ्नो टोलमा त बाँडिसक्नुभयो, गएकै छैन तपाईँको टोलमा। गएन? त हाम्रो त मोहनाको किनारमा त छैन नि त घर त। हाम्रो त यहाँनिर छ नि विनायक टोल, सनलाइट होटलको पछाडि।
भित्र बसेर त हामी भोकले मर्ला नि। भोकले मर्नुभन्दा त बरु हामी काम गरेर खाने, कोरोना लागेर मर्ने। के दिनु पर्यो कि हामीलाई राहत? म जस्ता दुखी, म जस्ता गरिब, हावा लागेपछि टिनको छाना उड्छ, पानी परेपछि हामीहरू डुब्छौँ। सबै यी मेरा दिदीबहिनी मेरो टोलकै हुन्। अनि हामी जस्ता दुखी गरिबलाई राहत नदिएर यो नेपाल सरकारले कसलाई दिन्छ त राहत भन्नु त? हावा लागेपछि उड्ने टिनको छाना छ हामीहरूको, अनि पानी लागेपछि डुब्छौँ हामीहरू। अनि अहिले अब यस्तो भयो, कोरोना लाग्यो, बरु हाम्रो कोरोनै लागेर मर्नु ठिक छ के? कोरोना लागेर मर्ने, काम गरेर खाने, दिनभरि लेबर काम गरेर साँझ किनेर खाने हामीहरू। के हामी रहरले आया हौँ र यहाँ? हामीलाई रहर थियो नगरपालिका आउने। अनि फोन गरेँ मुरबडी सरलाई, मुरबडी सरले भन्यो कि जयको छैन ऊ आउनु भन्यो। देखिरहेका छन् मुरबडी सरले, मेरो जेठा जो दानसिंह धामीसँगै जोडिया घर मुरबडी सरको। मुरबडी सरले देखिरहेका छन् कि यसको श्रीमान पनि छैन, यसका छोराछोरी पनि पढाउन सकेन, बेरोजगारी छन्, एका टोलका सबै देखेका छन् भने उनलाई पुरा थाहा छ।
पाछे हमने पठाडे राशन काटे हो फेर नहीं। पाछे त जाइबे नहीं। पाछे त यहाँ ना ड्यूटी टवा कसी के दिए सब। अब का करबो, अपन अपन मने न चिन चिन जमु पठा सकलै हमरा बाटी वास्ते। हमरा पेट लेबर करके खाइ छी, हमरा सब बाल बच्चा के हमरा भूखे मुई।
यहाँ रात 5 जना आयो, आगा बढी छ यहाँ। काम गर्न सक्दैन, सास फुल्छ। पानी भनेर आएको छ। दिने भनेर तब आएको यी कट्टो बोकेर आएको।
राहत पाइन्छ भनेर आएको होइन। अब यिनीहरूले अब यहाँ आयो, आएर चाहिँ भिडभाड देख्यो, अब त्यसपछि हुँदैन भन्ने कुरा नि अब अध्यक्ष पनि गइहाल्यो, सदस्य पनि गइहाल्यो, अब कसलाई के भन्ने, अब हाम्रो त्यस्तो मतलब भएन सम्बन्ध।
नाति नतना मुल्या छोरा पाल्लो न घर छ, तले उहाँ डुङ्गलले दिएका वानी बसेको छु। अघि बगा लिएका मान्छेले लिएर तब आगा हौँ।
यो पनि पाइने होइन, कसैले मिल पनि बन्द भइसक्यो। त्यसरी बुझ्नु पऱ्यो नि कुरा। अनि हामीले जुन रासन हामी बल्ल तल्ल मगाइरहेको छौँ, अहिले मिल पनि बन्द भएर यहाँ रासन 3 दिनदेखि रासन थिएन। यहाँ मिल खोलाउन लगाएर सुनिल साहब त्यो कुरा गरेर अनि फेरि रासन लिएर आयौँ। अनि हामी पनि बाँड्नकै लागि त हो, हामी अप्ठ्यारो परेको मान्छेलाई बाँड्ने हो, हामीले नबाँड्ने होइन, बाँड्न सकिँदैन। यहाँबाट 19वटा टोलको 19वटा वडामा जान्छ नि यहाँबाट रासन त। अनि अब दुःख परेको मान्छे आउनुहोस् भन्यो, ठुल्ठुलो बिल्डिङवाला पनि आइदिन्छन्। अनि रासन कसरी बाँड्ने अनि? समस्या त्यो हो नि। बिल्डिङ
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।